दर्शकवृन्द, अहिले हामी सिंहदरबार टेलिभिजनको कार्यालयमा उपस्थित भएका छौँ। हामी यो हाम्रो स्टुडियोमा हुनुहुन्छ आजको पाहुना हुनुहुन्छ हामीसँग खस भाषा सम्बन्धी निकै नाटक क्षेत्रमा चाहिँ खस भाषाको नाटकलाई धेरै मञ्चन गर्ने विभिन्न सानातिना नाटकहरू चाहिँ बाट सुरुवात गर्नुभएको छ। खस भाषालाई प्राधान्यता उहाँहरू एउटा संस्था पनि छ, गठन गर्नुभएको छ। जस्तो अहिले कर्णाली खस संस्कृति मञ्च भनेर उहाँले गठन गर्नुभएको छ। उहाँ रन्नी घर्ति हुनुहुन्छ। यहाँलाई हाम्रो टेलिभिजनमा स्वागत छ। आजको समय सन्दर्भ कार्यक्रम तपाईँलाई स्वागत।
धन्यवाद।
के छ तपाईँ कर्णालीको दूरदराज निकै कठिन भूगोलबाट काठमाडौँ राजधानी आउनुभएको छ, जुम्लाबाट यो नाटक प्रदर्शन गर्न आउनुभएको छ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई नाटक?
नाटक राम्रो लाग्यो। हामीले काठमाडौँमा आएर नाटकलाई मञ्चन गर्न पाउँदा असाध्यै खुसी र राम्रो पनि लाग्यो।
यसको विषयमा बताइदिनुहोस् न, कसरी तपाईँले नाटक यो चाहिँ तपाईँको नाटकको नाम के हो?
नाटकको नाम कुटिरो हो।
के हो कुटिरो भनेको?
कुटिरो भनेको एउटा शाब्दिक अर्थमा सानो पोकोलाई कुटिरो भन्छ। यो नाटकमा भएको कुटिरोको अर्थ अलि फरक ढङ्गको कुटिरो छ। यो जुन नाटकको कथा लेख्ने यसको हाम्रो कर्णाली खस संस्कृति संरक्षण मञ्च कसम जुम्लाका उपाध्यक्ष भानुभक्त उपाध्यायज्यूले यो कथा लेख्नुभएको र यो कथाको आधारमा मैले नाटकलाई निर्देशन गरेर हामीले यहाँ ल्याएका थियौँ। यसमा भएको यो कुटिरोको अर्थ के छ भने हाम्रो जुम्ला राज्य कर्णालीमा पहिले पहिले 50-60 वर्ष पहिलेसम्म एउटा कुनै छोरीहरूलाई कुटिरो उसको अभिभावकले बुवाले कुटिरो खाएर उसकोलाई दिने, अर्काको बनाउने अथवा पछि विवाह गरिदिनको लागि बनाउने चलन अनुसारमा रहेको एउटा चलनमा रहेको यो कुटिरो यो किसिमको छ। आखिरी त्यो एउटा सानो पोको नै हो, कुटिरो भनेको छुट्टै केही पनि होइन,
भनेपछि त्यो कुटिरो खाएर अनि छोरी दिने चलन परम्परा छ, त्यो अहिले पनि छ?
एकदम त्यही नै हो। अहिले त्यो देखिँदैन। 50-60 वर्ष पहिला त एकदम थियो, अहिले एकदम देखिरहेको छैन। जब मोबाइलको जमाना आइसकेपछि यो देखिरहेको छैन। 20-30 वर्षसम्म पहिलासम्म कहीँ कतै थियो होला, अहिले चाहिँ छैन।
कसरी यो नाटक मञ्चन गर्ने, यो निर्देशन गर्न सक्ने, अब यो यहाँसम्म आउने एउटा अलिकति तपाईँको ऐतिहासिक कुराहरू बताइदिनुहोस् न, कसरी यो खस साहित्यमा चाहिँ यो प्रवेश गर्नुभयो, यो बताइदिनुहोस्।
मेरो यो क्षेत्रमा, यो नाट्य क्षेत्रमा रुचि पहिलेदेखि थियो। हामी पहिले पहिले सानैदेखि गाउँघरमा सांस्कृतिक कार्यक्रम देखाउने राति अनि दर्शकहरूलाई बोलाएर त्यतिखेर नाटक नभनेर कमिक भन्थ्यौँ। अनि एकातिर कमिक देखाउने, अर्कोतिर गीत गाउने, बजाउने र नचाउने किसिमका कार्यक्रमहरू गर्थ्यौँ। तत्पश्चात 2066 सालमा हाम्रो कर्णाली खस संस्कृति संरक्षण मञ्च कसम जुम्ला गठन भएपछि हामीलाई कलाकारको रूपमा त्यहाँ छनौट गरिएको थियो। हामी त्यहाँ कलाकारको रूपमा छनौट भइसकेपछि आरोहण गुरुकुलले हामीलाई यो नाटक सम्बन्धी तालिम दिएको थियो। त्यो नाटक सम्बन्धीको तालिम प्राप्त भइसकेपछि अनि त्यसपछि हामीले यो नाटक क्षेत्र यसरी लिनु पर्दो रहेछ भनेर हामीले विभिन्न किसिमका सडक नाटक, मञ्च नाटक गर्दै अनि सिक्दै सिक्दै अब यो स्टेपसम्म आइपुग्यौँ भनौँ।
अहिलेसम्म यहाँ कति नाटक प्रस्तुत गर्ने यो अवसर प्राप्त भयो, तपाईँले कति गर्नुभएको छ अहिलेसम्म नाटक?
हामीले आफ्नै आयोजनामा त नाटक धेरै गरेका छौँ, दर्जनौँ नाटक, 2 दर्जनभन्दा ज्यादै सडक नाटक भयो होला नि, आधा दर्जनभन्दा 6-7वटा हामीले मञ्च नाटक पनि तयार गरेका छौँ हाम्रो आफ्नै आयोजनामा। र अरूको आयोजनामा यसरी यो अरूले गरेको आयोजनामा छनौट भएर देखाएको नाटकमा हामीले रारा राष्ट्रिय नाटक महोत्सव 2075 भएको थियो। त्यो नाटक महोत्सव सुर्खेतमा भएको नाटक महोत्सवमा फड्को नाटक मैले लेखन र निर्देशन मेरो आफ्नै थियो। त्यतिखेर त्यो नाटकले पनि चर्चा पाएको थियो। तत्पश्चात अहिलेको यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजनामा जुन यो नाटकको आयोजना भएको थियो, यसमा पनि हाम्रो यो कुटिरो छनौट भएर अनि हामीले मञ्चन गर्ने अवसर प्राप्त भयो। यसरी नै हो हाम्रो खासमा भन्नु पऱ्यो।
अब यो नाटकले थप यो खस भाषामा पनि तपाईँ आधारित भएर मञ्चन गरिराख्नु, यो खस भाषालाई अझै पुरानो एउटा संस्कृतिलाई अझै गहिराइमा जानुको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो खस भाषालाई हामीले जगेर्ना गर्नको लागि नै हामीले यो खासमा यो संस्था दर्ता गरेका हौँ। यो भाषा र हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर कमसेकम हामीले यी नाटक मार्फत हाम्रो पहिरनलाई देखायौँ भने केही हेर्ने हाम्रो जुन पछिल्ला पिँढीहरूले यो लगाए पनि त राम्रो रहेछ नि भन्ने उनलाई देखावट पनि देख्दाखेरि पनि उनले त्यो हाम्रो यो रहेछ नि त हाम्रो खास पहिचान भनेर उनीहरूले त्यो पनि देख्न सक्ने भए।
हाम्रो अहिले जे लगाए पनि हाम्रो खास पुरानो यो रहेछ नि, उहाँहरूले देखाउनु भयो नाटकमा भनेर उहाँहरूले त्यसरी पनि आफ्नोलाई आफ्नो पहिचानलाई देखिरहने भए, आफ्नो पहिरन देखिरहने भए, वा जुन हामी भाषा नाटकमा एकदम खसमा बोल्छौँ, ए हाम्रो यो रहेछ खस शब्दहरू, अनि यो शब्दको अर्थ के हो, उनीहरू चाहिँ यो यतातिर त्यो हाम्रो पछिल्लो पिँढीहरूले यो पनि राम्रो रहेछ, ठिक रहेछ, हामीले छोड्नु हुँदैन रहेछ भन्ने किसिमको उनीहरूमा चेतना बस्न सक्छ। त्यसरी पनि हाम्रो यो लोप नहुन सक्छ र बचिरहने हुनसक्छ। विभिन्न किसिमका यो डकुमेन्ट्रीहरू अथवा डकुमेन्टेसन कहीँ न कहीँ भयो भने ए यस्तो रहेछ, हामीले बिर्सिनुहुन्न भन्ने किसिमको रहने भएर यसरी हामी बचाउन सक्छौँ भन्ने हामीलाई लाग्छ।
अहिले स्थानीय त्यहाँको चाहिँ कनका सुन्दरी गाउँपालिका पनि छ, त्यो चाहिँ अब स्थानीय सरकारले तपाईँले यो खस भाषा साहित्य कलामा के चाहिँ मद्दत पुर्याउन सकेको छ अथवा चाहिँ तपाईँले आशा गरे अनुसार तपाईँले के स्थिति छ तपाईँको?
अब हामीले कनका सुन्दरी गाउँपालिकामा यो नाटक घर नै एउटा सानो टहरा निर्माण गरेर सुरुवातीकरण गरेका छौँ। त्यसमा पनि गाउँपालिकाले हामीलाई सहयोग गर्ने भएको छ। अहिले भर्खरै भएको गाउँसभामा हामीलाई त्यसको लागि भए पनि कलाकारको व्यवस्थापनको खर्च, काठमाडौँ आउँदासम्मको खर्च या त्यता पनि को लागि भए पनि भनेर 3 लाख रुपियाँ छुट्यायो भन्ने कुरा सुन्न आयो। हामी यहाँ आउनुभन्दा अगाडि त्यहाँ गाउँसभा भइसकेको थिएन।
यसअघिको सरकारको नेतृत्व गरिराख्नु भएको चाहिँ अब यो हुनुहुन्थ्यो सरकार, 5 वर्ष स्थानीय सरकार नरवीर राउतको अध्यक्षतामा थियो, उहाँहरूले केही सहयोग गर्नुभयो तपाईँलाई, तपाईँ अथवा संस्थाले?
उहाँहरूले अब संस्थालाई त त्यस्तो थिएन। अब हामीले सडक नाटकहरू चाहिँ शाखाबाट थिए, महिला विकास शाखाबाट, स्वास्थ्य शाखाबाट यो चेतनामूलक सडक नाटकहरू दिएर हामीलाई त्यहाँ सहयोग गर्नुभएको थियो उहाँहरूले।
अहिले गुरुकुलमा प्रदर्शन गर्नुभयो यो थापा गाउँको थिएटर हलमा चाहिँ तपाईँहरूले त्यो प्रदर्शन गर्दाखेरि तपाईँको कस्तो महसुस भयो? जस्तै अहिले चाहिँ तपाईँको नाटक जो कुटिरो चाहिँ पक्सिनुभयो, एउटा मौका पाउनुभयो, यसलाई अब थप विकास गर्नुको लागि अझै अर्को केही गर्ने सोच्नु भएको छ तपाईँले?
हामी त्यो नाटक हजुर हजुर हामी त यस्तो नाटक त गरि नै रहन्छौँ। अब हामीले हाम्रै ठाउँमा यी मञ्च नाटकहरू तयार गरेर देखाउने त हामी छँदै नै छौँ। अब काठमाडौँमा आएर यो किसिमको गरिरहन हामीलाई अलि असम्भवै हुन्छ। कसले यसरी बोलाएपछि मात्र यहाँ आएर गर्ने रहने भयो। अब कसले बोलाएन, कसैको आफ्नो आयोजना गरेर अलि गर्न हामी गाह्रो जस्तो लागिरहेको अवस्था हो। यहाँ त अरूको आयोजनामा देखाउने पनि आउने कति गाह्रो गाह्रो भएको अवस्था थियो। यहाँको लागि सम्भव छैन र हाम्रै ठाउँमा हामी त एकदम गर्नको लागि एकदम तयार त्यो योजना बनाइसकेका छौँ हामीले।
अब यस्ता नाटकहरूलाई अझै गहिराइमा त्यहाँको कला संस्कृतिलाई अब तमाम नागरिकहरूले हेर्न पाउने, देख्न पाउने एउटा स्थितिमा ल्याउनुको निम्ति अझै सरकारले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँले?
अब यस्ता नाटकलाई सबैले हेर्न पाउने माहौलको लागि अब खासमा अब हामी त दूरदराजमा भएर होला एउटा युट्युबसम्म पनि खोल्न सकिरहेको अवस्था छैन। यी किसिमका नाटक तयार गरेर सबैलाई हेर्नको लागि मिडियामा ल्याउनको लागि यस्तै युट्युबहरू तयार गरेर युट्युबमा हालिरहने, युट्युब मार्फत सबैले हेर्न सक्ने अहिलेको सञ्चार, अहिलेको यो सामाजिक सञ्जाल त्यही नै देखिन्छ। अनि हरेक ठाउँमा गएर यो प्रचारको लागि नाटकै देखाइरहन सक्ने सम्भावना चाहिँ कमै देखिन्छ। अहिलेको त्यही सामाजिक सञ्जाल नै हो जस्तो लाग्छ। त्यसमा कसैले सहयोग गरेपछि हामी कुनै सरकार, अब स्थानीय सरकार कसलाई त्यसको हामी अपेक्षा गर्न चाहन्छौँ। अब कति लाग्छ के हुन्छ त्यसलाई हामी थाहा छैन, कति बजेट लाग्छ।
कुटिरो नाटक मञ्चन गर्दाखेरि तपाईँको पात्रको के नाम थियो तपाईँको रोलमा?
मेरो रोलमा म आफै निर्देशक भएको कारणले धेरै रोल लिन त नमिल्ने हो, तर पनि कलाकार कम भएको कारणले मैले एउटा बजाउने ढोलीको पात्रको रूपमा खेलेको थिएँ। त्यसपछि हाम्रो प्रथम दृश्य कुटिरोमा जुन कुटिरो नाटकमा जुम्मुवालको छोरा जन्मिएपछिको छैटीमा मेरो छैटी खेल्ने एउटा खेलाडीको रोलमा मैले आफूलाई उभिएको थिएँ।
त्यो छैटी भनेको के हो?
छैटी भनेको
त्यो यो तपाईँको आफ्नै खस भाषामा बताइदिनु, यो छैटी भनेको के हो त्यो जनताहरूलाई, दर्शकहरूलाई बताइदिनुहोस् न।
घरमा छोरा जन्मेपछि छोरा जन्मेको पहिलो दिनदेखि छैटौँ दिनसम्म राति राति पाँचौँ दिनसम्म 2-3 घन्टा खेल्दै जाने र छैटौँ दिनमा रातभरि हाम्रो कर्णालीको देउडा खेलेर त्यो देउडा खेल मार्फत रातभरि चुट्किला गाएर रमाइलो गर्ने, त्यो रात बिताउने दिनलाई छैटी भनिन्छ। हामी यो नाटकमा त्यो दिनको छैटीको बिहान पखको चुट्किलालाई हामीले नाटकमा प्रदर्शन गरेका थियौँ। हामीले बिहान पखको चुट्किला
त्यो चुट्किला खस भाषामा अलिकति सुनाइदिनुहोस्।
हामीले जुन त्यहाँ नाटकमा भन्नुभयो होइन, ए बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिआई काली रात तब क्या। ए काख चेलो बिउजी गयो, काख चेलो बिउजी गयो, बिआई काली रात तब क्या। हे क्या जानौले रूप चेली बैनौ, क्या जानौले रूप चेली बैनौ, बिहान की बात तब क्या। यो छैटीको बिहान पख गाउने चुट्किला हो हाम्रो खस, एकदम पुरानो यो नै यही हो।
यसले यो यसको अर्थ के भन्न खोजेको के हो?
यसको अर्थ बिउज बिउज श्रीकृष्ण नाग बिआई काली रात भनेर यो चेलीहरूले भनेको, बहिनीहरूले भनेको एउटा गीतको टुक्का हो। अनि भाइ पक्षले बिहाएको छैन भन्ने एउटा सङ्केत गर्नुभएको छ। यो क्या जानौली रूपचेली बैनौ बिहान की बात, अनि मुड र बेटुली मेरी ठन्डा अझै होला समसरी रात भनेर उहाँले भन्नुभएको छ। मेरो बेटुली भनेको यो मुडमा बेच्ने फेटा अर्को भाषामा, त्यो ठन्डा छ अझै रात बाँकी नै छ, बिहा छैन भनेर दाइले भनेको, बहिनीले चाहिँ होइन बिहाइसकेको छ बिउज बिउज भनेर दाइले भनेको, यो चाहिँ सङ्केत गरेको छ चुट्किलामा, हामीले त्यही बुझेका छौँ।
अब यो अन्त कलाको यो खस भाषाको कलालाई अझै तपाईँले चाहिँ अब विकास गर्ने प्रयास पनि गरिराख्नु भएको छ।
हजुर
तपाईँ थप अरू केही पनि जिम्मेवारीमा पनि हुनुहुन्छ।
हजुर।
यसले गर्दाखेरि यो क्षेत्रलाई विकास गर्नुको लागि थप चाहिँ के गर्नुपर्छ, त्यहाँ के प्रयास गर्नुहुन्छ? अब
हामीले त यो नाटक मार्फत हाम्रो जोडतोड त्यतैबाट रहन्छ। हामीले नाटक खस भाषामै मञ्चन गर्ने र खस बोली बोलेर हामी यो भाषा र संस्कृति त्यसरी बचाउने, पहिरन हाम्रो खस रहने, भाषा हामीले हाम्रो खस बोलेर हामीले यसलाई चाहिँ बचाउनेतिर हाम्रो अभियान विशेष त्यतातिर छ। र प्लस थप हामीले अन्य काम पनि आवश्यकता अनुसार हामी हाम्रो संस्थालाई कसैले त्यो जिम्मेवारी दिएपछि अन्य कुनै तौर तरिकाबाट पनि हाम्रो संस्कृतिलाई बचाउन सकिन्छ भने हामी ती कामहरू गर्न पनि तयार छौँ। कुनै किसिमको महोत्सवहरू गरेर कसैले हामीलाई महोत्सवको जिम्मा, आयोजकको जिम्मा दिएर कसैले बजेटिङ गरिदिन्छ भने स्थानीय सरकारले ती किसिमका हरेक बेला बखतमा देउडा, झोडा, मागल यी कार्यक्रमहरूका प्रतियोगिता बनाएर पनि हामीले हाम्रो
त्यो ठाउँमा रहेका लुकेर रहेका चाहिँ अब कलालाई उजागर गर्न सक्नुहुन्छ।
हामी उजागर गर्छौँ भन्ने हाम्रो
धेरै कलाहरू पनि अब कलाकारहरू पनि उत्पादन गर्न सकिन्छ त्यहाँ तपाईँको विचारमा?
हाम्रो विचारमा कलाकार पनि पछिल्लो कलाकारहरूको पनि एउटा त्यहाँ आएर कला प्रस्तुत गर्ने एउटा थलो बनाउनुपर्छ भन्ने हाम्रो त्यो पनि हो।
पहिलेको र अहिलेकोमा अब जस्तै कला यो त्यहाँको चाहिँ स्थानीय अब खस भाषाप्रतिको कला संस्कृतिप्रति कतिको चाहिँ अहिलेको जेनेरेसनले माया गरिराखेको छ अथवा दिन प्रतिदिन लोप हुँदै गइराखेको छ अथवा के छ, के देख्नु?
अहिलेको जेनेरेसनले त्यति माया गरेको त देखिँदैन। उनीहरूलाई माया गराउने बनाउनको लागि हामीले यी किसिमका कार्यक्रम बनायौँ भने उनले पनि ए गर्नुपर्दो रहेछ भन्ने किसिमको हुन्छ भन्ने लागेर नै हामी यसमा लागेको। खासै अहिलेको यो जमानामा पुरानोलाई त्यति साह्रो चासो गरेको, हाम्रो जुन झोडा, मागल, चुट्किला, देउडामा त्यति चासो नगरेको देखिन्छ अहिलेको पछिल्लो जेनेरेसनले। त्यसै भएर पनि हामी यसमा लाग्नुपर्छ र यसलाई यो हाम्रो पुरानो संस्कृतिलाई मर्न दिनु हुँदैन, उनीहरूलाई देखाइरहनुपर्छ है पटक पटक। उनीहरूले पनि केही न केही सिक्दै जाउन्, हाम्रो अघिल्लो मान्छेले पनि केही गरिरहेछन्, हामी पनि गर्नुपर्छ है भन्ने किसिमको होस् भन्ने हाम्रो धारणा हो।
अन्तमा हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? समय दिनुभयो तपाईँले, महत्त्वपूर्ण समय दिनुभयो,
हामीलाई त्यति टाढाबाट हामी यहाँ आयौँ, यो मिडिया मार्फत हामीलाई हाम्रो भाषा संस्कृतिलाई जगेर्नाका लागि हामीलाई यो अन्तर्वार्तामा बोलाएर यो हाम्रो खस संस्कृति सम्बन्धीको कुरालाई भन्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो रन्नी बहादुर घर्ती, यो कुटिरो नामक नाटकका निर्देशक हुनुहुन्छ। उहाँ खस भाषाको निकै माया पनि गर्ने उहाँ एउटा पात्र हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई।
हवस्, धन्यवाद।
हामी सिंहदरबार टेलिभिजन मार्फत आजको सन्दर्भ कार्यक्रममा हामी एकजना पात्र हुनुहुन्छ, तारा सार्कीजी हुनुहुन्छ। तपाईँलाई हाम्रो टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ काठमाडौँमा आउनु नाटक प्रदर्शन गर्न लागि आउनुभयो। कसरी यहाँ कलाकारको रूपमा यहाँसम्म पुग्नुभयो, यसको बारेमा बताइदिनुहोस् न।
यहाँ पुग्नको निमित्त पहिला हामीले चाहिँ गाउँ बस्तीमा हामीले सामान्य नाचगान, सडक नाटक भन्ने त्यति बेला थिएन, कमिटीहरू गरेर अथवा हामीले कसैको चाहिँ नक्कलहरू निकालेर अब त्यसरी चाहिँ हामीलाई चाहिँ ठाउँ ठाउँमा हाम्रो काहीँ कार्यक्रम भएको बेला हामीले चाहिँ चिट दिएर मलाई चाहिँ यो अवसर दिनुहोस्, मलाई चाहिँ भन्न दिनुहोस् भनेर हामी त्यसरी चाहिँ गर्दै गर्दै अहिले हामी चाहिँ यो ठाउँमा काठमाडौँसम्म पुग्ने अवसर भेटायौँ र कतिपय साथीहरूको जमघट भयो। हाम्रो चाहिँ यहाँभन्दा पहिला हामीलाई चाहिँ कला त थियो, तर वास्तवमा यो ठाउँमा पुर्याउनको निमित्त पहिला चाहिँ हाम्रो रन्नी सर चाहिँ हाम्रो सुर्खेतमा हुनुहुन्थ्यो। म चाहिँ सुर्खेतमा मेरो ससुराल आइसकेपछि उहाँ र म चाहिँ एउटा पिपलको चौतारानिर त्यहाँनिर बस्यौँ। बसिसक्यौँ, उहाँलाई मैले कुरा राखेँ, सर तपाईँ पनि पहिला यसो कला थियो, हामीसँग पनि थियो। हामी त्यहाँ प्राइभेट गोरुचौर भन्ने स्कुलमा हामी के गर्थ्यौँ भने हामीसँग केही पनि साधन थिएन, सादा एउटा मादल मात्रै थियो र एउटा बाँसुली मात्रै थियो। एउटा बाँसुली र मादलले त्यसको म्याचै नमिलाएर, त्यसको तालमेलै नमिलाएर पनि हामीले कार्यक्रम चलायौँ। त्यसपछि उहाँको मेरो भेट भइसकेपछि सुर्खेतमा आइसकेपछि मैले भने, उहाँले भर्खर जागिर खानुभएको थियो, सर तपाईँ जसरी हुन्छ चाहिँ कला भएको मान्छेहरू हाम्रो उहाँ त्यति बेला गाउँपालिका भन्ने थिएन, गाविस भन्ने थियो, तपाईँ चाहिँ जुम्ला सिजातिर हाम्रो ठाउँतिर आउनुभयो भने केही खस कल्चरहरू हामी सुरुवात गराउनु त सर भनिसकेपछि उहाँले भन्नुभयो, एकचोटि मेरो त्यो धोको छ, त्यो धोको म अनिवार्य नै पूर्ति गर्छु, म चाहिँ जसरी पनि एकचोटि सिजामा आएँ भने केही अवसर पाएँ। उहाँ चाहिँ भर्खर पढ्दै हुनुहुन्थ्यो। त्यसपछि हामी सौभाग्यवश उहाँ चाहिँ हाम्रो ठाउँमा आउनुभयो र उहाँले चाहिँ अहिले दुई तिनचोटिको निर्देशको कामहरू गर्नुभयो र मैले चाहिँ अवसर मलाई पनि साथीहरूले दिनुभयो। म पहिला सदस्यतामा थिइनँ, सैन्य कर्णालीमा खेल्ने साथीहरू उहाँहरू आउनुभएको थियो। त्यसपछि तपाईँको असाढको महिनामा चाहिँ राशीपाटनमा यहाँबाट तपाईँको निशा श्रेष्ठहरू जानुभएको थियो, उहाँहरू जानुभएको थियो। उहाँले चाहिँ म खेत छाल्दै गइसकेपछि खेत छाल्न गएको थिएँ, उहाँहरू त्यहाँ बस्नुभएको थियो। म त्यहाँ गइसकेपछि के गर्दो रहेछन् भनेर जाँदा उहाँहरू चाहिँ हेरेँ, मैले म बाहिर बसेँ, घेरामा बसेँ, हेरेँ। हेरिसकेँ उहाँहरूले पछि के तपाईँको पनि चासो छ भनेर साथीहरूले सोध्नुभयो। मेरो त चासो छ भनेर भने। चासो छ भनिसकेपछि उहाँहरूले पनि मलाई चाहिँ त्यति बेलाको उमा एउटा कमारो भन्ने फिल्म सुटिङ हुने अवस्था भयो। उहाँ साथीहरूले चाहिँ मलाई अवसर पनि दिनुभयो र उहाँबाट चाहिँ एउटा म सबैले तयार गरे पनि र टिममा पनि म पढेर चाहिँ यो काठमाडौँमा आएर मैले चाहिँ कमारो भन्ने फिल्ममा सुटिङ पनि गरेँ। र त्यसपछि अवसर रारा राष्ट्रिय महोत्सवमा पनि सुर्खेत साथीहरू सबैको सहयोग भयो, निर्देशकज्यू हाम्रो हुनुहुन्थ्यो, अनि डोल्पा पनि साथीहरूले सहयोग गरेर म डोल्पासम्म पनि पुगेँ, सबै ठाउँमा पुगेँ। अहिले मेरो चासो त्यस्तै छ सर। अब खेतीपाती भन्दा पनि
खस संस्कृतिलाई माया गरेर यो नाटक क्षेत्रमा चाहिँ अगाडि बढ्नुहुन्छ अब।
हजुर सर, अगाडि बढ्छु सर। हजुर,
यो नाटक मञ्चन गर्दाखेरि तपाईँ काठमाडौँमा मञ्चन गर्न आउनुभयो, यसको यो पात्रको रूपमा चाहिँ के चाहिँ तपाईँको नाम के थियो?
मेरो नाम छ सर, मेरो नाम रामाकान्त थियो।
तपाईँ खस भाषाबाट अभिनय गराइदिनुहोस् एकचोटि, अलिकति दर्शक बिचमा चाहिँ तपाईँ बताइदिनुहोस्, खस भाषाबाटै बोलिदिनुहोस्।
मेरो नाम रामाकान्त हो, मेरो घर जुम्ला सिजा हो, म काठमाडौँ नाटक देखाउन आया हुँ। मेरा छोरा बिहा पनि गरेँ, बिहा गरेर मेरो बुहारी देउता लागे, देउता लागेको अब केहरू धामी हामीले आएर हेरान उरान गरेँ, धामीले पनि राम्रो बाटो दियो। त्यत्तिकै भयो दुईजना रात झगडा मात्रै हुन्थ्यो। मेरो बुहारीको र त्यो उहीको त्यो मेरा घर त्यो मेरो खैनीको जुन पिठी जोडेर लामो समयसम्म केही पछिसम्म पनि त्यस्तै अवस्था देखिन लाग्यो। पछि दुईजना मिलोपत्ता नभई केही कुरो नभई त्यही छोरो पनि एकातिर अड्डो, घर काम पनि लक्षण नगर्दो, कहाँबाट आएर छोरो त म दुईजना बसिएको छौँ, ठ्याक्क छोरो आउँदा त्यहाँ मन के रिस उठ्यान भयो, त्यही गर्दै दुईजना झगडियौँ र त्यही भाइ त्यहीको माछा बाहिर छोडिएँ, म मेरो घरि त खुद पसिगएँ, भित्र बाइगएँ, के गरेपछि कुराकानी केही थाहा भएन। त्यहीको भनाइ त अक्की जोइल्या भन्दा मैले अझै नि ठुला मान्छे छोरी ल्याएको छ यो नगर भनेर मान्दै मानेन, नमानेर दुई माछा त बाहिर कुराउँदैछ, म भित्र भाइगएँ। त्यही हो मेरो छोरा गतिविधि त्यस्तै भयो। मेरो रोल पनि त्यही रामाकान्त भनिया त्यही रोल थियो मेरो।
यो नाटक प्रदर्शन गर्दा तपाईँलाई कस्तो महसुस भयो यो हलभित्र चाहिँ? अब यो कहिले चाहिँ काठमाडौँमा त पहिलोचोटि आउनु भएको छ तपाईँ होइन, त्यो नाटक महसुस कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस?
हजुर, त्यो कस्तो लाग्यो भने पत्रकारज्यू, मलाई यही नाटक चाहिँ हाम्रो सिजामा भइदिएको भए, हाम्रो सिजा मान्छेले हेर्न पाइदिए भए हाम्रो मन झन् कति सन्तोष हुँदो होला। यहाँ आएर हेर्दा कोही भाषा बुझ्ने मान्छे थिए, कोही भाषा नबुझ्ने मान्छे थिए, तर ती मान्छेले पनि हाम्रो हाउभाउ हेर्दा, हामीले गरे त्यो अभिनय हेर्दा यहाँका मान्छे यति रुचायो भने हाम्रो सिजा देखाउनु पायो भने कति रुचाउँदा हुन्। हाम्रो चासो त्यही मात्रै थियो। तर के गर्ने, मन छ धन छैन, सायद सपोर्ट गर्ने मान्छेहरू छैनन्।
अब तपाईँको यस्तो कलालाई अझै थप चाहिँ अब मजबुत बनाउनुको लागि यो सरकारवालाले के गर्नुपर्छ जस्तो लाग्छ, के आशा गर्नुभएको छ तपाईँले?
अब हामीले यस्तो सोचेका छौँ सर, अब बुढिएपछि वृद्ध भत्ता दिने सुरुवात गरेका छौँ, कोही मरेपछि एकल महिलाहरूको दिने गरिरहेका छौँ। अब हामीले त के सोचेका छौँ भने हामी कलाकार भइसकेपछि हामीलाई पनि केही अलिकति पारिश्रमको व्यवस्था पनि त गरिदिनुपर्छ स्थानीय सरकारले, र खाजा नास्तासम्म पनि गरिदिनुपर्छ भन्ने छ। हामी त के पढेन, कार्यक्रम पढाउँदैन, खाजा नास्ता पनि उसैमाथि हुने भयो, भाडा पनि त्यसैमाथि गर्ने भयो। अब स्थानीय सरकारले हेर्ने कुरामा यहाँभन्दा पहिला धेरैजनाले भनिसकेका थिए वडा अध्यक्षहरूज्यूहरूले पनि, र वडा अध्यक्षमा भन्नेमा अहिलेसम्म हामीलाई चाहिँ अब हाम्रो हातमा लब लब परिसक्यो भन्दा हुन्छ। हामीलाई चाहिँ वडा नम्बर 3 को मनवीर बुढाले चाहिँ 20,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। 5 वर्षसम्म मुखले कुरा मात्रै गरे, व्यवहारले कसैले पनि हेरेनन्। अब स्थानीय सरकारमा भन्ने हो भने नरवीर रावलले यो फाँटको पैसा यो चाहिँ कलाकारहरूलाई खसलाई भनेर छुट्याएको त्यस्तो देखियो।
अहिलेसम्म गाउँपालिकाले यस्तो चाहिँ अब कला प्रदर्शनको लागि खस संस्कृति बचाउनुको लागि त्यस्तो चाहिँ बजेट छुट्याएको छैन?
छैन, छैन, छैन। अहिले अब दामोदर अहिले चाहिँ गाउँपालिकामा छुट्टियो भन्ने कुरो भएको छ सर। खासै 3 लाख हो भन्ने कुरो आएको छ। खासै हामी तथ्याङ्क अझै पनि
तपाईँ अन्तमा के भन्नुहुन्छ जस्तो त्यहाँको यो भाषा संस्कृति बचाउनुको लागि कलाकारहरूको तर्फबाट के भन्नुहुन्छ तपाईँ?
अब कलाकारहरूको तर्फबाट हामी त के भन्न चाहन्छौँ भने खस बचाउनलाई हामी पुराना झोडा, चुट्किला, मागल, अनि खेतमा गाउने त्यो ऊहरू, वनमा गाउने ठाडी भाका, हामीले त्यो लोप भएको देख्दाखेरि हामी लागि परेका छौँ। हाम्रो निर्देशकज्यू साथीहरू हुनुहुन्छ, अनि तपाईँको अन्य हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के भन्छौँ भने जसरी पनि खस भाषालाई टिपेर बचाएरै राख्नुपर्छ। बरु हामी गरिब भए पनि, हामी चाहिँ केही गर्न नसके पनि हामी खस भाषामा हामीले जहिले पनि लागि पर्नुपर्छ भन्ने हाम्रो चासो त्यही छ।
धन्यवाद, समय दिनुभयो तपाईँलाई, समयको लागि धन्यवाद छ तपाईँलाई।
हस् सर, हस्,
उहाँ हुनुहुन्थ्यो तारा सार्की, यो खस भाषामा आधारित कुटिरो चाहिँ नाटकको चाहिँ पात्र हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद सर।